जनकपुरधाम उपमहानगरपालिकाले बजेट सक्नकै लागि असारको अन्त्यमा मेयर कप प्रतियोगिता आयोजना गरेको छ। असारे झरीमा प्रतियोगिता गर्दा व्यवस्थापन भद्रगोल त छ नै, लाखौं रुपैयाँ बालुवामा पानी हाले सरह भएको छ।
जनकपुरधाम उपमहानगरपालिकाले असारको अन्त्यमा झरीकै बीच प्रदेश स्तरीय मेयर कप बृहत प्रतियोगिता आयोजना गरेर खेलकुदमा जात्रा देखाएको छ। जसरी पनि बजेट सक्ने उद्देश्यले असार 23 गतेदेखि प्रतियोगिता सुरुवात भएको भनियो, तर समापन हुनु एक दिन अगाडि 25 गते मात्रै प्रतियोगिताको उद्घाटन भयो।
यो अनुकूल मौसममा अलि पहिल्यै हुनुपर्थ्यो। असार मसान्तमा भइरहेछ, कता न कतै आम समुदायमा एउटा मन खट्किनु र शङ्का उपशङ्का हुनु स्वाभाविक कुरा हो। तर म विश्वस्त एउटा खेलकुद यो जुन यो बृहत मेयर कप प्रतियोगिता भइरहेछ त्यसको संयोजकको हिसाबले म के भन्न चाहन्छु कि एकदम यो फेयर भइरहेछ।
मेयर कपका लागि जनकपुर उपमहानगरले नगरसभाबाट 54 लाख रुपियाँ पारित गरेको थियो। यसअघि मेयर कपकै नाममा कसैलाई थाहै नदिई 10 लाख रुपियाँ खर्च भएको देखाइएको छ भने उपमहानगरले अहिले थप 20 लाख रुपियाँ खर्च गरेको छ। मौसम अनुकूल नहुँदा पनि पैसा सक्नकै लागि प्रतियोगिताका नाममा रकम दुरुपयोग गरिएको जनप्रतिनिधिको आरोप छ।
25 गतेसम्म बिल भरपाई पेश गरेर तपाईको चेक काटिसक्नुपर्ने हुन्छ। त्यो अवस्थामा तपाईको 25 गते त्यो कार्यक्रमको तपाईको उद्घाटन हुनु र एक दिनमा तपाईको के भन्छ 26 गते सम्पन्न हुनु भनेको त्यसमा कति काम हुन्छ र कति खेलकुद हुन सक्छ र त्यसमा पनि तपाईको 2 दिनमा 20 लाख रुपियाँ खर्च गर्नु छ र 20 लाख रुपियाँमा तपाईको के भन्छ के अहिलेको अवस्थामा बर्सातमा खेल हुन सक्छ कि तपाईको त्यो खालि बिल भरपाई बनाउनको लागि मात्रै तपाईको त्यो मेयर कप भइराखेको छ।
प्रतियोगितामा 182 मेडलका लागि धनुषा, महोत्तरी, सर्लाही, रौतहट लगायत प्रदेश नम्बर 2 का 8वटै जिल्लाका 600 भन्दा बढी खेलाडी सहभागी भएको आयोजकको दाबी छ। तर भद्रगोल र झरीका कारण खेलाडीले राम्रो खेल प्रदर्शन गर्न त पाएनन् नै, उनीहरूले खान र बस्न समेत समस्या झेल्नु पर्यो। वर्षभरि कामै नगर्ने तर असारको अन्त्यमा बजेट सक्नकै लागि जनकपुर उपमहानगरले प्रतियोगिताका नाममा झारा टार्ने काम गरेको छ। यसरी जथाभावी लाखौं रुपियाँ खर्च गर्नु रकमको दुरुपयोग त हो नै, खेलकुदकै अवमूल्यन समेत हो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।